नन्दनं हरि ओम। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ओम श्री पुरुषोत्तमाय नमो नमः। हिजो हामीले 18औं अध्यायसम्म पढेका थियौँ। त्यसमा दृढधन्वा राजाले आफ्नो पुरानो जन्मको बारेमा थाहा पाए सुदेव शर्मा नै र यो जन्ममा उनी भएर दृढधन्वा भएर जन्मेका कुरा चाहिँ वाल्मीकि ऋषिले दृढधन्वालाई भनेपछि त्यस पछाडि के हुन्छ आजको 19औं अध्यायमा हामी पढ्न अथवा थाहा पाउन गइरहेका छौँ।
ए अध्याय अझ बाँकी नै छ।
र यस पछाडि नैमिषारण्य क्षेत्रमा रहेका त्यत्र 84,000 ऋषिहरूलाई सुदेशी भन्नुहुन्छ, हे तपस्वीहरू हो, यस प्रकार भनिएको कुरा प्राचीन मुनि नारायणले मुनिश्रेष्ठ नारद मुनिलाई मधुर वचनमा प्रसन्न गर्नको लागि भन्नुभयो। हे ब्राह्मण, तपोनिधि सुदेव ब्राह्मणको प्रसन्न ब्राह्मणदेखि प्रसन्न भएर विष्णु भगवानले के उत्तर दिनुभयो सो हे तपोनिधि मलाई भन्नुहोस् भनेर नारदले भगवान विष्णुलाई भनेपछि अनि नारदलाई भगवान विष्णु भन्नुहुन्छ, नारायण भन्नुहुन्छ, यस प्रकार महात्मा सुदेव ब्राह्मणले विष्णुलाई विष्णु भगवानलाई भने अनि विष्णु भगवानले को वचनबाट सुदेव ब्राह्मण धेरै धेरै खुसी भए र हरि भगवानले भन्नुहुन्छ, हे द्विजराज, तिमीले जुन काम गरेका छौ, एक महिनामा तिमीले जुन काम गर्यौ यस्तो अर्को काम कसैले पनि गर्न सक्दैन। हेर, तिमीले के काम गरेर म खुसी भएँ, म भन्छु मेरो प्रिय मास भनेकै पुरुषोत्तम मास हो र स्त्रीको साथ शोकमा मग्न भएर तिमीले यो एक मासमा अथवा यो पुरुषोत्तम मासको सेवा गर्यौ। हे तपोनिधि, यो पुरुषोत्तम मासमा जसले जसले पनि उपवास गर्दछ, व्रत गर्दछ, हे द्विजोत्तम, यो मनुष्य अनन्त पापको पनि भस्म गरेर विमानमा चढेर वैकुण्ठ लोकमा जान्दछ।
बाबा मैले खाइहालेँ।
र
भोक लाग्यो आज बिहान के भयो?
तिमीले एक महिना बिना भोजन गर्यौ र तिमीले असमयमा मेघ आउँदाखेरि पनि प्रतिदिन 3 समय स्नान गर्यौ, बिहान, दिउँसो, बेलुका, र यो त अनायासै भयो। हे तपोधन, तिमीले एक महिना तक मेघको जलबाट स्नान मिल्यो, त्यसै गरी अखण्डित उपवास पनि गर्यौ। शोकरूपी समुद्रमा भएर पनि तिमी शक्तिले हीन भएर पनि अज्ञानतावश नै श्री पुरुषोत्तम भगवानको प्रिय मास पुरुषोत्तम मासको सेवन भयो। यो तिम्रो साधनको तौल केहीमा पनि गर्न सकिँदैन। र तराजुको एक तरफ वेद राख्ने र वेदमा गरेका जुन साधना छन् त्यो राख्ने र दूसरी तरफ तिमीले पुरुषोत्तमको जुन यो गरेको सेवालाई राख्यौ भने पनि तौल्न सकिँदैन र सबै हल्का हुन्छन् र पुरुषोत्तम नै भारी हुन्छ। र जसले यो पृथ्वीमा रहने जो मान्छेहरूले पुरुषोत्तमको पूजा गर्दछन्, सेवा गर्दछन्, हे तपोधन, र पुरुषोत्तम मासको महिमा भनी साध्य छैन। यसैले हे वत्स, यस समयहरू तिमीहरू सबै तरहले धन्य छौ र तिमीहरूले पुरुषोत्तम मासमा एकदम उग्र र दारुण तप गर्यौ। मनुष्य शरीरको प्राप्त गरेर जसले पुरुषोत्तम मासमा स्नान दान गर्दैन उसले ऊ जन्म जन्मान्तर दरिद्र भइरहन्छ। यसैले मेरो प्रिय पुरुषोत्तम मासमा जसले सेवन गर्दछ ऊ मेरो प्रिय हुन्छ र भाग्य हुन्छ, धन्य हुन्छ। यसरी श्री नारायणले सुदेव शर्मालाई भन्दै हुनुहुन्छ। त्यसै गरी नारायणले भन्नुहुन्छ, हे मुनि, हे नारद मुनि, जगदीश्वर हरि भगवान हरि यस प्रकार भनेर गरुडमा सवार भएर शुद्ध आफ्नो वैकुण्ठ लोकमा जानुभयो। त्यस पछाडि आफ्ना श्रीमती गौतमी सहित सुदेव शर्माले जुन तप गरेका थिए उनीहरू त्यहाँबाट उठे अनि त्यो मृत्यु भएको छोरो सुखदेवको पनि फेरि जागेको देखेर अत्यन्त दिनरात उनीहरू प्रसन्न हुने भए। मैले अज्ञानतावश पुरुषोत्तम मासको सेवन गरेँ र त्यही पनि पुरुषोत्तम मासको मलाई फलिवाद भयो, जसको सेवनले मेरो मृतपुत्र उठ्यो। यस्तो महिना आजतक मैले देखेकै छैन। अनि त्यस पछाडि जब जब पुरुषोत्तम मास आउन लाग्यो, सुदेव शर्मा अच्छा तरिकाले, राम्रो तरिकाले उनको पूजन गर्ने लगे। उनी सपत्नीक अनि पत्नीसहित ब्राह्मण श्रेष्ठ उसको पुत्र सुखदेवले पनि प्रसन्नलाई, आफ्नो पिता सुदेव शर्मालाई प्रसन्न गर्यो। र सुदेव शर्माले पुरुषोत्तम मासको प्रशंसा तथा आदरका साथ श्री भगवान विष्णुको पूजा गर्यो र उनी एक भक्ति मार्गमा लागे। र पुरुषोत्तम मास सम्पूर्ण मासमा प्रधान छ, दुःखको नाश गर्छ। त्यो मास आउँदा पनि आफ्नै स्त्रीका साथ जसले जप तप गर्दैन त्योलाई गाह्रो हुन्छ, तर सुदेव शर्माले चाहिँ भगवानको जहिले पनि स्तुति गर्न थाले, सेवा गर्न थाले। अनि उसले सब लोकमा पाउने सबै सुखभोग गरेर बसेर 1000 वर्षसम्म यहीँ आनन्द लिएर पछि भगवान विष्णुको उत्तम लोकमा प्राप्त भए। जुन योगीहरूले पनि पाउन सक्दैनन्, कठिन छ, यज्ञ गर्दाखेरि पनि पाउन कठिन छ, जहाँ भगवान विष्णुको जो चाहिँ गएर भगवानको विष्णुको नजिक जान सक्छ, जसले शोकलाई हटाएर सुखै सुख बनाइन सक्छ, यहाँ सुखै सुखले भोग गरेर पछि भगवान विष्णुकोमा जाने मन हुनेले पुरुषोत्तम मासको सेवा गर्नुपर्ने हुन्छ। र पछि त्यो सुखभोग गरेर गौतमी तथा सुदेव शर्मा दुई नै पृथ्वी स्त्री पुरुष यस पृथ्वीलोकमा आए। र त्यस पछाडि सुदेव शर्मा यो समय दृढधर्मा नामका प्रसिद्ध राजा भए। अनि उनकी श्रीमती गौतमी पनि पटरानी भनेर निस्किन् र पुरुषोत्तम नामको सेवनले समस्त ऋद्धियोबाट प्राप्त भए। हे राजन, यो आपको पूर्वजन्मको पति देवता गौतमी पटरानी हुन्। हे भूपाल, हे राजा, जुन कुरा हजुरले मलाई सोध्नुभयो मैले हजुरको पूर्वजन्मको कुरा सबै बताएँ। र त्यो सुख पक्षी चाहिँ पहिलेको जुन तपाईँको छोरो थियो सुखदेव, अहिले सुख पक्षी भयो। र सुखदेव नामबाट प्रसिद्ध यसले जो हरि भगवानले मिलायो, यो 12,000 वर्ष तक आयु भोग गरेर वैकुण्ठ गयो। उहाँ वनमा त्यो जुन सुखदेव चाहिँ 12,000 वर्ष आयु गरेर गयो र वनको तालमा समीप वृक्ष पर बसेर पूर्वजन्मका पिता अथवा तिम्रो आएको देखेर तिम्रो हितको उपदेश दिनेवाले प्रत्यक्ष दैवत विषय रूपी संसारको त्यहाँ मग्न यस प्रकार आफ्ना पिताको देखेर अत्यन्त कृपाले युक्त सुखपक्षले विचार गर्ने लाग्यो कि यदि म यो राजाको उपदेश नै दिन्न भने मेरो बन्धन हुन्छ। जो पुत्र आफ्नो पिताको नरकबाट जानलाई रक्षा गर्छ वही पुत्र हो, उसले राम्रो कुराहरू सिकाउनु पर्ने हुन्छ। आज मेरो यो श्रुतिको अर्थ ज्ञात हुँदैन, नजाला, यसले म अब पूर्वजन्मको पिताको उपकार गर्दछु भनेर त्यो शुक पक्षीले त्यो चार श्लोक पढेको। हे राजन दृढधन्वा, यस तरह निश्चय गरेर यो शुक पक्षीले बोलेको हो। हे पापरहित राजन, जुन आफ्ने सोध्नुभयो मैले सबै बताएँ। हजुर के हुनुहुन्थ्यो, पहिले के हुनुहुन्थ्यो अनि किन त्यो उसले शुक पक्षीले बोल्यो। अब म पाप नाशिनी सरयू नदीमा जान्छु भनेर वाल्मीकि ऋषि दृढधन्वाबाट बिदा भएर गए। र नारदजी भन्नुहुन्छ, यस प्रकार धेरै समय उस प्रसिद्ध यशस्वी राजा दृढधन्वाले आफ्नो पूर्वजन्मको चरित्र थाहा पाएर वाल्मीकि मुनिको प्रार्थना गरेर असङ्ख्य पुण्यवान राजाओंको राजाले वाल्मीकि मुनिलाई नमस्कार गरेर केही बोले। के भन्छन् अब त्यो हामी भोलिको अध्यायमा पढ्दै गरेछौँ। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।